खबर इन्द्रेणीमा हार्दिक स्वागत। म आरके गौतमको र क्यामेरामा हाम्रो निहाल भण्डारी सँगसँगै सपन भण्डारीलाई पनि हाम्रो पक्षबाट सहृदय धन्यवाद दिँदै हामी ओकाइटी चियाबारीको 3 नम्बर वार्डको विद्युत सम्बन्ध विषय लिएर न्युजको रूपमा भनौँ एउटा छोटो एउटा जानकारी दिने प्रयासमा छौँ। र यो अवस्था भइरहेछ यो ठाउँको, जस्तो कि अब विद्युत चाहिँ अब कस्तो प्रकारले चाहिँ यो गाउँका वासीहरूले बालिरहेका छन्। जडान भएको यो कमसेकम 1977 सालदेखि अघि नै यो जडान भएको, तर अहिलेसम्म यसको कुनै पूर्णाधार अगाडि बढ्न सकेको छैन, जस्ताको तस्तै अवस्थामा छ। 77 सालदेखि अहिले जोडेर लिएर आउनु हो भने समय साँच्चै बितेर जानु हो भने एकचोटि 42 वर्षको समय भयो। र तर यो समयभित्र पनि आज विद्युत कार्यालयहरूले कुनै सम्बन्धित विभागहरूले यसलाई पहल गरेका छैन। यो सम्बन्धमा हामी छोटो एउटा जानकारी दिइरहेका छौँ। यहाँहरूले हेरिरहनु भएछ यो जङ्गल बिचमा तारको जडान, यो तार कस्तो प्रकारले चाहिँ यसरी जडान भएको छ र यो तार जङ्गलभित्र छ। यो जङ्गलभित्र हामी भिडियोमा देखाउँदै जानेछौँ र यो विषयलाई पुष्टि दिँदै हामी अगाडि बढ्दैछौँ।
होइन?
र अहिले पोलको दुर्गति यहाँहरूले भिडियो मार्फत श्रवण गरिरहनु भएको छ भने हाम्रो साथमा हुनुहुन्छ एकजना व्यक्ति जो चाहिँ युवा पिँढी हुनुहुन्छ। उहाँसँग छुट्टो यही विद्युत सम्बन्ध विषय लिएर कुराकानी गर्दैछौँ। यहाँ कसरी चाहिँ विद्युत चाहिँ अब यहाँ उपभोक्ताहरूले श्रवण गरिरहेका छन् अथवा लिइरहेका छन्, कसरी बत्ती बलिरहेको छ, अनि यस्तो जङ्गल बिचबाट आएको जुन तारहरू छ यसलाई कसरी चाहिँ उहाँहरूले समय समयमा आफै लागेर बत्ती बाल्ने क्रम जारी राखेका छन्, यो सम्बन्धमा छोटो एउटा जानकारी दिइरहेछौँ। साथमा हुनुहुन्छ यहाँले मुला भर्खर उम्रेको रहेछ, यसलाई गोडेन्ने काम गर्नु हुँदै थियो हो कि?
हजुर हजुर हजुर
हामी यहाँको के अरे पोलकै छेउमा हामी अगाडि खडा छौँ नि हो कि?
हजुर।
अनि यहाँको विशेष शुभ नाम?
मेरो नाम सेवन थापा हो।
सेवन थापा। यहाँ बत्ती उपभोग गरिरहनु भएको छ अहिलेसम्म भने यो पोलको अवस्थाबारे अलिकति छोटो एउटा जानकारी दिनुहोस् न।
हजुर, उपभोग गरिरहेको छु। पोलको अवस्था त एकदमै दयनीय भएर गएको छ र हामीले विद्युत विभागसँग पनि यो अर्जी पत्रहरू धेरैचोटि चढाइसक्यौँ।
अच्छा अच्छा
तर विद्युत विभागलाई चाहिँ हामीले अर्जी पत्र चढाउँदा चाहिँ एउटा आश्चर्यको कुरो के भनेदेखि तिमीहरूको जति पनि सर्वे भएको छैन यो त इलिगल लाइन हो भन्छ। तर यो लाइन आएको अब मै 84को हो, 1984को, तर 1973मा आयो।
अच्छा अच्छा
तर आएर त्यसरी आउँदाखेरि हामीले 1973देखि नै लिगल्ली एउटा संवैधानिक रूपमा बिजुलीको बिल अब भुक्तान चाहिँ गरिरहेको छौँ। तर त्यो चाहिँ असंवैधानिक होइन, संवैधानिक भयो।
हजुर हजुर
तर जब विभागमा मर्मतीको कुरा आयो, फेरबदलको कुरा आयो, होइन यो त तिमीहरूको इलिगल छ, असंवैधानिक कोही हुँदैन भनेर विभागले बारम्बार टारिरहेको छ।
अच्छा। यो सम्बन्धमा मैले छोटो कुरा गरेँ, यहाँले बिलको कुरा र उपभोग गरेको सम्बन्ध विषय लिएर कुरा निकाल्नुभयो है।
हजुर
भने आज इलिगल हिसाबले यो लाइन तयारी भएको छ र सबैले इलिगल हिसाबले यो थर्ड फेज बढिरहेछ भने सबैमा एउटा जानकारी भइरहेछ भने बिजुलीको बिल त हामीले अथवा यहाँहरूले भुक्तान त गरिरहनु भएको छ नि हो कि?
हजुर, गरिरहेको छ, सबैले गरिरहेको छ।
कसरी चाहिँ डिपार्टमेन्टबाट चाहिँ इलिगल भयो भन्ने उहाँहरूको शब्द आइरहेछ, सबभन्दा छोटो एउटा जानकारी।
यो चाहिँ हामीले विभागसँग यो अर्जी पत्र चढाउँदाखेरि कुनै पनि प्रतिक्रिया नआउँदाखेरि चाहिँ यो चाहिँ के भएर चाहिँ अब प्रतिक्रिया जे पनि गरेपछि अर्जी पत्र चढाएपछि एउटा न एउटा प्रतिक्रिया त आउनुपर्ने, प्रतिक्रिया चाहिँ त्यही खालको आयो कि यो चाहिँ तिमीहरूको सर्वेभित्र छैन, तिमीहरूले चाहिँ आफ्नै मनमर्जीमा गाडेको रहेछ पोलहरू पनि। हुन पनि अब हेर्दाखेरि त त्यस्तै छ। यहाँ एउटा सखुवाको पोल छ, यसको अवस्था पनि एकदम दयनीय भएर गएको छ। सबैतिर चारैतिरबाट तानातानले गर्दा मात्रै यो पोल आज ठाडो भएको छ। यो तारहरू नहुने अस्ति लडिसक्थ्यो होला।
हजुर हजुर
अनि यो पर फेरि एउटा फलामको पोल छ हामीसित, कसै ठाउँमा पैँयुको पनि लाग्छ, जसरी भए पनि बिजुली त बाल्नु पर्यो।
हजुर बाल्नु पऱ्यो।
तर आज विभागले चाहिँ त्यही भन्छ, यो सर्वेमा छैन भन्छ। तर अब हाम्रो पनि प्रश्न चाहिँ विभागसँग यही छ कि हामीले भुक्तान गरेको बिल चाहिँ संवैधानिक हुने, जब हामी मर्मती र फेरबदलको कुराहरू चाहिँ विभागसँग अर्जी पत्र चढाउँदाखेरि चाहिँ यो चाहिँ असंवैधानिक हो, यहाँ हुँदैन भन्छ। यसको जानकारी चाहिँ अब तपाईँहरू पनि एउटा मिडिया लिएर आउनुभएछ, यो प्रश्न चाहिँ अब मिडियालाई चाहिँ होइन, हामी विभागलाई आज पनि यो मिडिया मार्फत गर्छौँ कि यो चाहिँ कसरी असंवैधानिक भयो, किनभने नभनेको 40-45 वर्ष त्यसम्म चाहिँ कसरी असंवैधानिक भयो, किनभने हामीले भुक्तान गरेको बिलै नलिनुपर्ने सुरुमै 40-45 वर्ष त उनीहरूले गरेको काम त हामीले त सही गरिरहेको छ।
सही कुरा। हजुर
अब जे कुरोको पनि सन्तुलन हुनुपर्ने, तर सन्तुलन चाहिँ बिग्रिएर गएको छ उपभोक्ता सँगसँगै उता विभागसँग चाहिँ। अब हाम्रो विभागको मात्रै पल्ला भारी भइरहेको छ, हाम्रो पल्ला धेरै हलुको भएको जस्तो लाग्दैछ।
अच्छा अच्छा। हेर्दै हामी तल जङ्गलबाटै हामी आएको, अहिले उकालो, र त्यो उकालो आउँदाखेरि जङ्गलभित्र तार छ, कोही जग्गा देखिन्छ कोही जग्गा देखिँदैन पनि।
हजुर हजुर।
त्यस्तो अवस्थाले यहाँको व्यक्तिहरूले उपभोग गरिरहेछन् बिजुली भने यो सम्बन्धमा छोटो एउटा जानकारी दिनुहोस् कि यदि यस्तो अवस्थाले पनि मानिसहरूले एउटा बत्ती उपभोग गरिरहेछन् भने जोखिमको अवस्था यदि आइदियो भने सरकार पक्षबाट अथवा तपाईँहरूको पक्षबाट के पहल गर्ने र अब यो अवस्था कसरी जानकारी दिनुहुन्छ?
अब पहल त हामीले त के गर्ने र, अब विभागको जुन एउटा क्षमता र एउटा शक्ति हुन्छ त्यो त हामी एउटा आम नागरिकको छैन। अब जस्तै जङ्गलको कुरा गर्नुभयो, त्यो जङ्गल गएर अरूको छ, हामी गएर डङ्का डङ्क काट्नु मिल्दैन, तर विभागमा त एउटा क्षमता छ, उमा शक्ति छ, ऊ आएर मिल्छ। तर सबैले जङ्गल पनि दिएको, तर विभागले नै लापरवाही गरिरहेको छ यो विषयमा। यो अरूभन्दा बर्खायाममा चाहिँ जब अहिले झन् बदलाउँदो मौसमको कारणले गर्दा हावाहुन्डरी त तपाईँलाई पनि थाहा भइरहेको छ कति जोडसँगले आउँछ। त्यस्तो भए पनि हामी सबै गाउँको युवाहरू एकजुट भएर आफ्नो बलबुताले भ्याएसम्म त्यसलाई क्लियर गर्यो। विभागलाई भन्यो भने हामी भोलि आउँछु, पर्सि आउँछु, कि आज कहाँ छु भनेर त्यसरी टार्ने काम गरिरहेछ। अन्य जोखिम ज्यानमालको कुराहरू त अब विभागले नै सायद लिन्छ होला, किनभने हामी आम नागरिकले त लिनु सकिँदैन।
अच्छा,
अब जुन दिन हुन्छ त्यो दिन देखाइजाला। तर पनि विभागको त एकदमै लापरवाही देखिरहेको छु। 46-47 वर्षको अवधिमा पनि एकचोटि न पोल फेरबदल भएको छ, न तारको मर्मती भएको छ, केही पनि भएको छैन।
केही भएको छैन। यहाँले छोटो कुराकानी यहाँको विशेषता अथवा दुखेसको सम्बन्ध बुझेर राखिदिनु भयो। यहाँलाई हाम्रो पक्षबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
हामी यही विषयलाई पुष्टि दिइरहेका छौँ र विशेष गरेर हामी माथि आइरहेका छौँ। घरमा कुन तरिकाको सर्भिस गर्नुपर्ने डिपार्टमेन्टले, तर त्यो कुन अवस्थामा यो तार घरमा लगिएको छ यो सम्बन्धमा यो परिवारले अहिलेसम्म कुनै किसिमको पहल गरे अथवा गरेनन् त्यो आफ्नो जग्गामा छ। तर दुर्गति हेर्नुहोस्, छाना माथिबाट घरको सर्भिसिङ तारहरू लगिएको छ। यो अवस्था यदि प्रतिदिन नै बितेर जानु हो भने यो कुनै दुर्घटना हुन सक्ने सम्भावना पनि हामीले देखिरहेका छौँ। भिडियो मार्फत हामीले यसलाई श्रवण गरिरहेका छौँ यहाँहरू समक्ष। पोलको अवस्था यहाँहरूले हेरिरहनु भएको छ। र यसमा बारीमा गाडिएको जुन यो पोल छ, त्यो पोलको एउटा अभिभावक हाम्रो साथमा हुनुहुन्छ, तारा शर्माज्यू, र यहाँसँग छोटो कुराकानी गरौँ। तपाईँको बारीमा एउटा पोल छ, यो एकदम नाजुक अवस्थामा देखिरहनु भएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
मेरो त खोइ पोल बत्तीको बिल हिजो मात्रै रिडिङ गरेर आएको छ, 1900 रुपियाँ बिल आइरहेको छ। बत्ती छ यस्तो, तार छ त्यस्तै होइन। अब त्यो कसरी यसरी बत्तीको बिल रिडिङ गर्नु राम्रोसँगले आएको छैन के चाहिँ हामी त्यस्तो चलाउँदैनौँ पनि। अन्त यसरी आउँछ बत्तीको बिल। हामीलाई त्यो पोलहरू पनि फेरिदियोस् होइन, तारहरू पनि तार सर्ट भएको कारणले पनि हुनसक्छ। हामी त तिर्नु सक्दैनौँ कमानको काम गर्ने मान्छेले त्यस्तो बत्तीको बिल त।
प्रत्येक अभिभावकको र यहाँले सरकार पक्षमा के भन्न चाहनुहुन्छ?
हामीले त खै बत्तीको अब यो राम्रो पोलहरू लगाइदियोस्, राम्रोसँगले रिडिङ गरोस्। बत्तीको बिल हामी त्यस्तो लापरवाही हिसाबले चलाउँदैनौँ, खालि बल्ब जलाएको हुन्छौँ होइन। त्यस्तो लापरवाही केही पनि चलेको हुँदैन। त्यसरी पैसा आउँछ, कसैको एउटै पैसा आएको हुँदैन, एउटा के हेरेर गर्छ अब हामीलाई थाहा पनि हुँदैन त्यस्तो कुरा। गयो भनेदेखि अब कम्प्लेन गऱ्यो भनेदेखि तपाईँको तार यस्तो सर्ट छ उस्तो छ भन्छ।
हामीलाई के थाहा र, त्यो त उनीहरूको कारण हो होइन। उनीहरूको त तलब थापेर गरेको छ। हामीलाई त लाटै सिधा मान्छेलाई आज आएर रिडिङ गरेर भोलि बत्तीको बिल पठाएर 1900 2000, हामी त 15 दिन काममा हिँडेको भन्दा पनि बेसी बिल आउँछ।
र उपभोक्ताको गुनासो सुनिहाल्नुभयो, लाइनको अवस्था यो खालको छ, बिल आउँछ त्यो प्रकारको, र उहाँहरूको गुनासो हामी लिएर जाँदैछौँ। र हामी निकै तलबाट आएको र निकै सास फेर्न पनि हामीलाई गाह्रो परिरहेछ। जङ्गलको बाटो चपार चेपार हो, त्यसले गर्दाखेरि हामीले जुन यो लाइन हामीले हेर्दै आयौँ, कमसेकम 2.5 किलोमिटर जति हामी यो लाइनलाई तय गर्दै आयौँ र यसमा कमसेकम 10-12वटा पोलहरू हामीले हेऱ्यौँ, एकदम दयनीय अवस्थामा छ। 20वटा पोलको निरीक्षण गर्दाखेरि हामीले के पायौँ भने यहाँ 12वटा 14वटा पोल चाहिँ एकदम नाजुक अवस्थामा छ, जबकि हल्लायो हल्लिँदा चारपट्टिबाट कनेक्सनले तानेर मात्रै त्यो अडिएको छ, नत्र भने त्यो पोल सबै ढल्ने अवस्थामा छ। यहाँका जनसाधारण भनौँ, यहाँका उपभोक्ता, बिजुली उपभोक्ताहरूलाई यस्तो साह्रो कठिन परिरहेछ, समस्याले घेरिरहेछ। यो यदि समयमा सम्बन्धित विभाग र यो विद्युत कार्यालयहरूले यसलाई पहल नगरिदिए यो कुनै पनि दुर्घटना हुने सम्भावना हामीले देखिरहनु छौँ। यहाँले भिडियोमा यहाँले निरीक्षण गरिरहनुभयो, भिडियोमा हामीले प्रत्यक्ष रूपमा देखाएका छौँ। यही सम्बन्धमा सरकार समक्ष हामी यही अपिल गर्छौँ, यही भन्न चाहन्छौँ, विधायक दिदीलाई पनि यही भन्न चाहन्छौँ, ताकि यो जुन अवस्था छ ओकाटी 3 नम्बर वार्डको, यो अवस्थाले चाहिँ बत्तीको अवस्थाले गर्दाखेरि चाहिँ यहाँको उपभोक्ताहरूलाई धेरै नै असुविधा झेल्न परिरहेछ, अचानक दुर्घटना हुने सम्भावना देखिन्छ। यसैले यसलाई पहल गरी छिटोभन्दा छिटो यो विषयलाई पहल गरेर यहाँको समाधान गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।